कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि जीवन विष्टज्यू, विशिष्ट अतिथिहरू र डेस्कमा आसीन अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म राजेश खिम्दुङको नमस्कार र जय माटो पनि भन्न चाहे। हामीले फागुन 21 गते चुनावको लागि निरन्तर 3 महिनादेखि खटिरहेका छौँ र फागुन 21 गते पनि आइसक्यो। र हामीले किन निर्वाचनमा भाग लिनु पर्यो? हामीले त्यही केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाहरूलाई नै प्रधानमन्त्री बनाइराख्दा हुन्थ्यो त, तर किन हामीले आज परिवर्तन चाहेका छौँ, किन आज हामी श्रम संस्कृति पार्टीमा छौँ भन्ने कुराहरूको म केही जानकारीहरू, केही हामीले बुझेका कुराहरू बताउने छौँ। यो देशलाई विश्वको सबैभन्दा गरिब राष्ट्र बनायो। आज सारा नेपालीहरू दिनका दिन गरिब हुँदै गइरहेका छौँ। आज 30 खर्बभन्दा धेरै ऋण बोकाइसकेको छ। यो कसले गर्दा हो? हो, यो कुरा बुझ्न जरुरी छ भने यो देशलाई विश्वको सबैभन्दा गरिब राष्ट्र बनाउने, हाम्रा भाइ भतिज छोराछोरीहरूलाई बेरोजगार बनाउने यस्ता हामीले पार्टीका शीर्ष नेताहरूलाई छोड्नुपर्छ र यस्ता पार्टीहरूलाई हामीले भोट दिनु हुँदैन, पाप कर्म हो भनेर हामी श्रम संस्कृति पार्टीमा लागेका छौँ र तपाईँहरू पनि लाग्नुपर्छ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण र जहाँ जहाँबाट सुनिराख्नु भएको छ, सामाजिक सञ्जाल मार्फत सुनिराख्नु भएको छ, सबैले त्यस्ता पार्टी र त्यस्ता व्यक्तिहरूलाई अब छोड्नुपर्छ। किनभने यो देश बन्यो भने तपाईँ हामी सबैको लागि हो। यो देश बिग्रो भने दुई चारजना पार्टीका शीर्ष नेताको लागि मात्रै हुन्छ। दुई चारजना पार्टीका शीर्ष नेताहरूको लागि हामी किन लड्ने? र यी पार्टीका शीर्ष नेताहरूले केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाले पनि यो देशलाई बनाउन सक्थे, तर बनाउनु सकेन। बनाउनु नसक्नुको कारण के हो? ती कारणहरू भनेको पहिलो कुरो पार्टीका शीर्ष नेताहरूले देश बनाउन चाहेन। दोस्रो कुरो भनेको हाम्रा पार्टीका शीर्ष नेताहरूलाई देश र जनताको माया छैन। तेस्रो कुरो भनेको हाम्रा पार्टीका शीर्ष नेताहरू लोभी छन्, लालची छन्। अरबौं रुपियाँ घरमा पैसा लगेर राखिदियो भने पनि भो भन्दैन, अझैले भन्छ। यस्ता लोभी लालचीहरूको कारणले गर्दा यो देश बिग्रेको हो भन्ने कुरो बुझेको कारणले आज हामीले ती दलहरू, विभिन्न दलहरू छोडेर आज हामी श्रम संस्कृति पार्टीमा आबद्ध भएका छौँ भने ती पार्टीमा रहनेहरू देश बनाउन चाहने कि बिगार्न चाहनेहरू हुन्? अब तपाईँ हामीले बुझ्नुपर्ने समय आएको छ। अझै पनि म यही हो, उति वर्षदेखि, बाजेको पालादेखि, बाउको पालादेखि भन्दै हिँड्ने साथीहरू।